हाम्रा पैसा सबै लुटेर, खुन पसिना लुटेर जनतालाई यता सकली भुटानीलाई चाहिँ नेपालमा राखेर अनि यता नेपालीलाई चाहिँ अमेरिका लगेर बेच्यौ होइन? सिङ्गापुरमा घुमेर बसेको आमै त पुरा यहाँनिर सल राखेर कपाल सपाल छोडेर हिरोनी भएर डुल्दैछिन् त हो, घुम्दै डढेको ल्याऊ त यहाँ। त्यो पैसालाई कति काम दिन्छ नेपालमा थाहा छ? त्यहाँ अवतारीहरूको चटकी हेर्दै हुन्छ। अस्ति यो खाएर फुलायो नि होइन, बेइज्जतीहरू भगभगेर मान्छे बेच्ने मन्त्री आरजु राणा, राम राम राम। हेर त हौ, सिङ्गापुरमा घुमेर बसेको आमै त पुरा यहाँनिर सल राखेर कपाल सपाल छोडेर हिरोनी भएर डुल्दैछिन् त हौ, घुम्दैछिन् त हौ समुद्रको यता किनारतिर। राम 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 राम, बेइज्जती हो। हाम्रा पैसा सबै लुटेर, खुन पसिना लुटेर जनतालाई यता सकली भुटानीलाई चाहिँ नेपालमा राखेर अनि यता नेपालीलाई चाहिँ अमेरिका लगेर बेच्यौ होइन, अनि त्यहाँ घुम्दैछौ अहिले। राम राम राम, त्यो घरमा पैसा डढेको ल्याऊ त यहाँ। त्यो पैसालाई कति काम दिन्छ नेपालमा थाहा छ? त्यहाँ कति पैसा डढो तिमीहरूलाई थाहा छ? मेरी आमा, त्यो जुन घरको त्यो मुनि त्यो दुलो छ नि, त्यहाँ पैसा थियो है। तपाईँहरू मान्नु, त्यो घरको मुनि ढङ्गमा चाहिँ पैसा थियो कि त्यो माटोको छ नि त्यो मुनि, त्यो जाने त्यहाँभित्र पैसा थियो। मेरी आमा होइन, म चाहिँ एउटा कुरो चाहिँ भन्छु कि त्यो घरभित्र जो जो पसे तिनीहरूलाई त्यहाँ अलिअलि यसो पैसा सैसा यसो सुनचाँदी के के थियो लगे लानुपर्छ, किन नलानु, हाम्रै पैसा हुन्। अनि बुइ हेर बेइज्जतीहरू, मान्छे बेची तमास गरी गरेर तिम्रै यही बन्टीको फाइल खोल्न खोज्दाखेरि हो है हाम्रो रवि सरलाई जेलमा पठाएको। यहाँ शङ्खै छैन नि, यसैको फाइल खोल्न आँट्दा हो हाम्रो रवि सर जेलमा जानुभएको। यिनीहरूले मुद्दा लगाएर ओली र यो भएर। मेरी आमा हेर त अहिले कहाँ छौ तिमीहरू? बेइज्जतीहरू घुमेर बसिरहेछन्। अनि चुत्ती हाम्रो नेपालको प्रशासन हेरौँ त, हाम्रो नेपालको यो सरकारी कार्यालयहरू, यिनीहरू बुढाबुढी दुईजना हस्पिटलमा सुतेको बेलामा पक्क खाएर यता घाँटी च्यातेर सिलाएको बेलामा पासपोर्ट है, पासपोर्ट चाहिँ यिनीहरूको हातमा पुर्याएको के पासपोर्ट यता ऊ मन्त्रालयले चाहिँ उता लगेर हातमा लगेर पासपोर्ट दिएको यिनीहरूको। मेरी आमा हामी लाइन लागेर बस्नुपर्छ, धारा बस्नुपर्छ, यो मिलेन र त्यो मिलेन भन्छन्। जिआइटिए युपिआरइटिआई लेखिदिए, म जेमा पनि आई लेख्छु, ठ्याक्क आई लेख्ने ठाउँमा वाइ लेखिदिएर मर्छन्। अनि जिआइटिए लेखिदिनु पर्ने ठाउँमा जिइटिए लेखिदिन्छन्। कतिचोटि धाउनुपर्छ त्यहाँ यिनीहरूलाई त हस्पिटलमा सुतेको बेलामा। आम्मामामामामा बेइज्जती हो। हामीले चाहिँ अनलाइन सपिङ झिकायो भने पनि भन्ने जस्तो आउँदैन यार। मेरी आमा बेइज्जतीहरू, पापीहरू लबस्तर आएर डुलेर बसिरहेछन्। हट, कुन मुख देखाएर हिँड्छन् हौ यिनीहरू? त्यहाँ नेपाली छैनन् हौ, सिङ्गापुरमा भएको नेपालीहरू थुकन हौ यिनीहरूको अनुहारमा के हेर्छौ? अब तपाईँलाई लाज हुँदैन भनेर भन न, थुक्न सक्दैन भने पनि बेइज्जतीहरूलाई। हामीले यिनीहरूलाई थुक्न मिल्छ नि, किन मिल्दैन? यिनीहरूको हरकत हेरौँ त, थुक्न होइन नि, मिलेको त अस्ति यस्तो नै थियो नि होइन। अनि त्यो यिनीहरूको त्यो अवतारी कहाँ छ हौ? त्यो नामर्द छोरो हामी जनताको खुन पसिना यसका बाउ आमाले लुटेको पैसामा त्यो लुइस भेटोन, प्राडा, गुची सुची कुन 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 हो होइन, मलाई त भन्नै पनि आउँदैन, ब्यागहरूको नामहरू थोरै छ र। त्यो क्रिसमस ट्री बनाएर बसिरहेको थियो नि त्यो कुकुर, कहाँ छ कुन यिनीहरूको छोरो त्यो? बुइ योचोटि चाहिँ के को ट्री बनाउँछ हौ क्रिसमसमा? ला मासालाहरू कस्तो कस्तो छ यार हाम्रो नेपालको राजनीतिहरू। मेरी आमै भगवान्, जनताको खुन चुसिना खुन पसिना लुटेको पैसा, मान्छे बेचेको पैसामा उता उता बनाएर बसेको जागिर खान्छ यिनीहरूको छोराले। अनि कहाँ र कहाँ गरेर फोटो टेस्याएर बस्थे देख्यौ? त्यो साँच्चै हो, हिजो जेनजीको घटनालाई त्यो जुन ह्यासट्याग ट्रेनिङ निकालेको थियो नि पोलिटिकलको छोराछोरीहरूको, त्यसले त यति आगो थपेको थियो नि। अनि त्यसमा सबैभन्दा बढी त्यो आन्दोलनलाई आगो थप्ने ती जेनजीका भाइ बहिनीहरूका मनमा आगो बाल्ने चाहिँ यो भतुवा नेपाल, यो नेकपा एमालेको इन्टरनेसनल कुकुर छ नि विवेक थपलिया, यो चुतियाले गरिरहेको थियो कि त्यति बेला चाहिँ त्यो काम चाहिँ। यसको बोली हेर्नुभएको थियो तपाईँहरूले? तिमीहरूका बाउसँग छ र तिमीहरूलाई रिस गर्दा हुन्छ? लु देखिस् कसका बाउसँग रहेछ, कतिका जनताका बाउले जन्माएका बाउले जन्माएका छोराछोरीसँग पावर कतिको रहेछ देखिस् त? कहाँ छ अहिले? राम राम राम, होइन गर्न त केही बाँकी राखेका थिएनन् हौ। अबुई, अनि यिनै फेरि यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै माओवादीका कुरा ठुला हुन्छ न हौ, साँच्चै होला हौ। नाङ्गै सर्वनाङ्ग भइसकिरहेछ यिनीहरूको किडनी, मुटु, इभन यो नाकको सिगान, कपाल, कपालभित्रका जुम्रा, कानको काना गुजी होइन, यिनीहरूको पेटभित्रको टट्टी शुद्धको पोस्टमार्टम भइसकिरहेछ, सबै छर्लङ्गै देखिसकिरहेछ यिनीहरूको भित्र के छ, यिनीहरूको दिमागमा के छ भनेर, के खान्छन्, यिनीहरूको घरमा के राख्दा रहेछन् भनेर देखिएको छ। अझै ठुला कुरा गर्छन् हौ बेइज्जतीहरू, छ्या छ्या छ्या। उल्टै हाम्रै राजसभा पार्टीलाई यो त्यो खर्च गर, होटलमा गएर यस्तो त्यस्तो भनेर फुक्क अर्कालाई अम्ला उठाउन चाहिँ पहिला आफू गतिलो हुनुपर्छ ल, बुझेका हौ नि फोरी हो। राम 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 भगवान्, अर्काको इज्जतमा दाग लाउनुको लागि त पहिला त मैले सफा हुनु पर्यो नि, म चाहिँ एकदम इज्जतमा बसेको हुनु पर्यो नि।
मेरी आमै छिमेकीका छोरीलाई होइन है, यो त भर्जिन छैन, यो त फोरी छ, यसका त कतिवटा बोयफ्रेन्ड छन् भनेर मैले कुरा गर्दै गर्दा चाहिँ जब कि म चाहिँ 3-3 महिना 4-4 महिनामा डक्टरकोमा गएर एबर्सन गराउँदै हिँड्छु के। अनि म जस्तो मान्छेले छिमेकीको छोरीलाई भन्न मिल्छ? उसले उसको बोयफ्रेन्डसँग फिजिकल राख्यो भने मैले भन्न मिल्छ? मेरो चाहिँ 3-4 महिना 3-4 महिनामा पैसा भएको केटो खोज्दै बोयफ्रेन्ड हेर्दै एबर्सन गराउँदै हिँड्छु है। म चाहिँ होटल होटलमा भेटिन्छु ल। अनि मैले त छिमेकीको छोरीलाई अम्ला उठाउन मिल्छ? यो तिमीहरू एमाले माओवादी काङ्ग्रेस त्यही हो, तिमीहरू नाङ्गिएका छौ, सकिएका छौ, तर हाम्रो रासपा पार्टीले अम्लो उठाउँदै गर। बालन शाह अब प्रधानमन्त्री यहाँ ऊ थर्सडेमा ए फ्राइडेमा आउने शुक्रबार। अनि हिब्रोबाट पनि भनिदिन्छु ल, एमसिसी भन्छ शुक्रबारलाई चाहिँ खाने हो मायालुले। त्यही भएर मैले त यी कपालमा पनि ट्याक्क कलर सलर लगाइदियो अरे चिटिक्क परेको होइन। किन र मायालुले प्रधानमन्त्रीको शपथ खाँदै गर्दाखेरि मैले पनि त अलिकति राम्रै देखिनुपर्छ नि। बेइज्जतीहरू पापीहरू कति धेरै लाजशरम सकिएका मान्छे छन् नि यिनीहरू। राम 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 भगवान्, ट्री बनाएर बसिरहेको थियो, हामीलाई देखाएर बसिरहेको थियो। देखिस् देखिस् के गरे जनताका छोराछोरीले? तर के गर्नु, मारिहाल्यौ हो, त्यसैको बदला लिएको। तर हाम्रो रासपा पार्टीबाट चाहिँ फेरि यो हुँदैन नि। ए तिमीहरूलाई म एउटा कुरो भन्छु ल, तिमीहरू यो काङ्ग्रेस एमाले माओवादी जुन जुन छौ नि, तिमीहरू यसो गर, तिमीहरूले जहाँ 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 रासपाका क्यान्डिडेटहरू चिनेका छौ नि, तिनीहरूको सम्पत्ति कति कति के के छ भनेर टिपेर राखिराख ल, कति जोडिन्छ के हुन्छ पछि हेरौँ ल। बुझेको हो नि? म त रासपा अहिले त्यो ठ्याक्कै छोराछोरी विदेशमा छन् अलग्गै कुरा हो, आफ्नो पुर्खौली सम्पत्ति छ अलग्गै हो, नभए त दुई तला घरमा बसेर भोलि रासपाको संसद भएपछि चाहिँ अरू दुईवटा घर किने भने त म त खोज्दै पुग्ने हो यो घर कहाँबाट आयो भनेर। बुझेको हो नि? हामी तिमीहरू जस्तो चाहिँ पहिला जलेको अनि गोली चलेको भन्दा एआईका पैसा बतासे अन्डा भन्दा यस्तो गरेर बस्दैनौ है। मेरो कुरा सुन, त्यो सिङ्गापुरमा हुने नेपालीहरू यो शेरबहादुर र शेरबहादुरको बुढीलाई खेदाउँ है त्यहाँबाट, फोरीहरूलाई, पापीहरू।
काङ्ग्रेसको हरिबिजोग बनाएर यो अवस्थासम्म ल्याउने दाई भाउजू चाहिँ उहाँ देश छोडेर सिङ्गापुरतिर बिन्दास डुलिराख्नु भएको छ। अनि यो हारको जिम्मा चाहिँ नैतिकता चाहिँ गगन थापाले देखाउनु पर्ने भने यो त अलि चाँडो भएन र भने।
रासपाले चुनाव जितेपछि एनिसा विकको बलात्कार भयो, सोभिता गौतमका कुरामा आपत्ति भनेर भन्न भ्याएको हाम्रो बिर्तामोडको मेयर पवित्रा महरा है। सिरियसली दिदी, अलिकति लाज हुँदैन हो तपाईँलाई? अब हिजो आफ्ना अगाडिका मेयर नि बिर्तामोडका ध्रुव शिवाकोटी, उहाँलाई के भन्नुहुन्छ? के को अभियोग लागेर जेलमा जानुभएको थियो? बोल्नुभयो केही दुई शब्द उहाँको बारेमा? एकचोटि हेरौँ त, त्यता जाउँ जाउँ फर्क्यौँ न आफ्नै पार्टीभित्र एकचोटि। अलिकति लाज शरम छ कि छैन तपाईँसँग? तपाईँ छोरी मान्छे होइन, बोल्न लाज हुँदैन? राम राम राम। महेश बस्नेतको के भन्नुहुन्छ? काठमाडौँमा नि भोगटे महेश बस्नेतले शोभा पाठकमाथि गरेको शारीरिक शोषणलाई तपाईँ के भन्नुहुन्छ? बोल्नुभयो त्यसको बारेमा दुई शब्द? अनि हिजो तपाईँहरूका पार्टी होइन नि दुईटी बुढी ल्याउने कानुन बनाउँदै गरेका, दुईटी बुढी ल्याउनले के को कानुन बनाएका थियो? पास गर्नलाई सकिसकिरहेको थिए, त्यहाँभित्र भएका दिदीबहिनीहरूले कराएर हो पास नभएको। दुईटी बुढी ल्याउने भनेको त शारीरिक सम्बन्ध राख्नलाई होइन र, सुत्न नपाएर धेर घरको दाल नखाएर बाहिरको बिरयानी खोज्नेमा त सबैभन्दा बढी तपाईँको पार्टीभित्रका मान्छे बस्छन् त। तपाईँलाई थाहा छैन यो कुरा? शोभा पाठकलाई तपाईँले जस्टिस दिन सक्नुभयो? बोल्नुहुन्छ चाहिँ के? भ्रूण हत्या गरेको छ नि, तपाईँलाई थाहा छ कि छैन? कसैका छोरीचेलीमाथि त्यसरी खेलबाड गर्न पाइन्छ? अनि सोभिता गौतमले के कुरामा कसरी बोलेको छ तपाईँलाई थाहा छ कि छैन? तपाईँको काम त्यही हो। अहिले तपाईँले मेयर भएदेखि बिर्ताउन कति थोकको सुविधा गर्नुभयो, कति थोकमा विकास गर्नुभयो, पहिला देखाउनु न यहाँ के गर्नुभयो हेरौँ। तपाईँलाई लाज हुँदैन बोल्नलाई? अलिकति बाँकी छ इज्जत भने नि टाढोमा पानी तताएर डुबेर मरे हुन्छ, सिस्नाको बोटमा झुन्डेर मरे हुन्छ। आमामामा, पवित्र महराले बोलेको यही हो। अनि तपाईँ त केपी ओलीको भन्दा पनि मासतिर हुनुहुँदो रहेछ त। एकचोटि सोध्नु ल गएर ध्रुव शिवाकोटीलाई के गरेका थिए भनेर। अनि अदालतमा त्यो फैसला सुनाउँदाखेरि के लेखेको त सोध्नु है। त्यो ध्रुव शिवाकोटीका के के जातिका छन् नि ती अङ्ग हो, त्यसले काम गर्दैन भनेर लेखेको छ त्यहाँ। यसलाई के भन्नुहुन्छ तपाईँ? त्यो बालका नानीलाई भेट्न जानुभयो तपाईँ? बालक हो है, नाबालक हो नि, घरमा काम गर्न राखेको। तपाईँहरू बोल्नुहुन्छ अहिले? राम राम राम, बोल्न लाज हुँदैन तपाईँलाई साँच्चै? अनि बालेन शाहले हिजो काठमाडौँ जल्दाखेरि के हेरेर बसो भनेर तपाईँहरूको भयभरकै एमाले कुरा उठाएको थियो। तपाईँ बिर्तामोडको भाटभटेनी जल्दाखेरि के हेरेर बस्नुभयो? तपाईँ कहाँ जानु भइरहेको थियो? कि कोमामा हुनुहुन्थ्यो तपाईँ चाहिँ? आम्मामा, गिर्नु पर्दैन यसरी। यस्तै खालको बोलीले हो सकिएको बढारिएको। अझै लाज हुँदैन तपाईँहरूलाई? तपाईँहरूको पार्टीले हाम्रो हिजो क्षेत्र नम्बर 2 को जसले जित्नुभयो अहिले इन्दिरा राणा मगर, उहाँलाई केही लालछना लाउन कुनै केही कसुर बाँकी छोडिरहेको थिए? देखाइदियो नि भगवान्ले दुधको दुध पानीको पानी। तपाईँहरू अझै सुध्रिनेवाला हुनुहुन्न? हेलो सोभिता गौतमजीको त हजुर त खुट्टामा पनि मान्न सक्नुहुन्न ल, बुझिराख्नु कुरा यसरी। तपाईँहरू भन्दा शिक्षा दीक्षा सबै कुरामा अब्बल छन् रासपाका क्यान्डिडेटहरू, बुझ्नुभयो हो नि? अब हेर्नु 5 वर्ष कसरी रासपाले देश चलाउँछ। राम राम राम। ऊ आफै खुद लयर हो सोभिता गौतम। तपाईँलाई थाहा छ त्यो मोरङमा एकजना भाइ सुन पसलमा काम गर्ने भाइलाई 3 करोड कि कतिको धरोटीमा आएको थियो। त्यो भाइको मुद्दा सोभिता गौतमले 1 रुपियाँ बेगर मुद्दा लडेर त्यो भाइलाई न्याय दिलाएको। यसलाई के भन्नुहुन्छ तपाईँ? तपाईँहरूको पालामा हिजो बलात्कार भएको छैन एमाले सरकारमा भएको बेलामा? निर्मला पन्तको के भन्नुहुन्छ? एमालेमै छन् सबैभन्दा धेरै बलात्कार गर्ने मान्छेहरू त, सकिगयो नि। तपाईँ अहिले बोल्दै हुनुहुन्छ, यो कुन हैसियतले बोल्दै हुनुहुन्छ तपाईँ? अझै चेत्नेवाला होइन तपाईँहरू? गयो त घिम्रे त खाडी। योभन्दा धेरै मत ल्याएर त इन्दिरा राणा मगरले जित्ने ठाउँ छैन त। देख्नुभयो नि कसरी जनताले चाह्यो भने के हुँदो रहेछ। तपाईँहरू कहाँ हुनुहुन्छ अहिले? तपाईँहरू अहिले कहाँ हुनुहुन्छ? कतिजना छिर्नुभयो संसद भवनभित्र? कतिजना छिर्दै हुन्छ अब? तपाईँले कतिवटा ट्याग लाउन बाँकी राखेको थियो र रवि लामिछाने र बालेन शाहलाई? अब के भन्नुहुन्छ तपाईँले? बिर्तावटको मेयर भएदेखि के के गरेर कति थोकमा विकास गर्नुभयो बिर्तावटमा हेर्नु त नगरपालिकाभित्र। अनि म काठमाडौँमा बालेन शाहले गरेको देखाउँछु। आम्मामा, हिजो एमाले सरकारमा हुँदाखेरि बलात्कार सबैभन्दा बढी तिनै एमालेबाट शोषण भइरहेछन् हौ दिदीबहिनीहरू। बलात्कारमा मुसिएका छन्, बलात्कार गरेर लुकाएका छन् घटनाहरू, पैसाले मिलाएका छन्, सबै पार्टीका आडमा निस्केका छन् जेलबाट। अनि तपाईँ बोल्नुहुन्छ अहिले? बुइ हैट, लाजु त रहेनछ एमालेका मान्छेहरूलाई। लाज त किन हुन्थ्यो र? लाज त किन हुन्थ्यो र? लाज त के हो र बाबा भनेर बस्ने एमालेहरू हो। यही बोल्दा बोल्दै ख्वात्तै पारेर देखाइदियो जनताले, 2/3 सरकारमा पुर्याए रासपालाई। सोभिता गौतम अरे कहाँको शहीद गङ्गालाल, कहाँको ठेकीलाल? तपाईँ ठेकीलाल, सोभिता गौतम शहीद गङ्गालाल हुन्। जानिराख्नु यसरी एकचोटि हेरौँ आफूलाई ऐनामा गएर, मैले के गर्दैछु मेरा ठाउँका लागि? हिजो एमालेबाट बलात्कार भएका बेलामा मैले आवाज उठाएको छु कि छुइनँ? त्यता जाउँला, जे कुरामा बोल्नु पर्थ्यो त्यही बोलेर जानु, यसरी बोल्नु पर्दैन बढी। तपाईँहरूले खेदेर केही खुत्तिनेवाला छैन रासपा पार्टीको। अब विकास गरेर देखाउनु त हाम्रो बिर्तामोडको पहिला फोहोरलाई ठाउँमा पुर्याउनु, कहाँ पुर्याउने हो त्यो फोहोर थुपारेको के हो त्यसरी? विकास चाहिँ गरौँ न, के नचाहिने कुरामा कुदिराख्नुहुन्छ खालि। अब ल्याउँछ कानुन रासपाले, पख्तै गर्नु है तपाईँहरू। अनि जालान् नि फेरि सबैभन्दा बढी एमालेका जाकेलान् नि जेलमा चाहिँ, बुझ्नुभयो हो नि? अर्कालाई आवाज उठाउनुभन्दा पहिला आफ्ना पार्टीलाई हेर्नु, आफूलाई हेर्नु, आफूले के गर्दै हुनुहुन्छ। सोभिता गौतमले के बोलेको थियो अरे? एमालेका भित्रमा हेर्नु एकचोटि कति बलात्कारका घटना घटेका छन् भनेर त। मेरी आमा, के साह्रो मान्छेहरू लाजपछिको मान्छेहरू हुन्छन् हौ? के को अवतारी हो ताल तालमा बिर्तामोडको मेयरहरू चाहिँ फेरि हाम्रै ठाउँको? हिजो त्यही भनेर घिमिरे उहाँ गुजु गुजु गर्दा गर्दै उहाँ सन्धि गरेर साइन गरेर पैसा घित्ता घित्दै जनताले बढारिदिए। अब तपाईँको पालि हो, तपाईँ पनि तयार भएर बस्नु ल छुट्टी मनाउनलाई, बुझ्नुभयो नि? काम गरेर देखाउनु, भुक्नु पर्दैन नचाहिने कुरामा।
प्रधानमन्त्री नबन्दै बालेनले दुईवटा मुख्य गल्तीहरू गर्नुभएको छ मेरो मूल्याङ्कनमा। पहिलो गल्ती हालैको कुरा, जो हिजो र अस्ति सांसदहरूको अभिमुखीकरणको दुई दिने कार्यक्रम भयो, त्यो कार्यक्रममा बालेन अनुपस्थित हुनुभयो। यो एउटा महत्त्वपूर्ण गल्ती हो मेरो विचारमा, किनभने देशभरिका जनताहरूले यत्तिका मत दिएर दुई तिहाई बहुमत दिएर पठाएका छन् तिनै सांसदहरूलाई, र त्यत्राविधि विज्ञ विशेषज्ञ विद्वान सांसदहरूको उपस्थिति छ। त्यो एउटा गरिमामय महत्त्वपूर्ण स्थल हो। त्यस्तो बेलामा जस्तो हामीले धान मकै रोप्छौँ, कुनै बाली रोप्छौँ र त्यसपछि फल लिन्छौँ 6 महिनामा, एक वर्षमा, त्यस्तै नै यो त त्योभन्दा अझ महत्त्वपूर्ण। यदि सांसदहरूलाई राम्रो एउटा चाहिँ भावना, विचार र अनुशासनका कुरा या आफ्नो सूत्रका कुरा या रोड म्याप मार्गचित्रका कुराहरू खुलस्तसँग भनेर 5 वर्षसम्म सिङ्गो देशले नै बाली आर्जन गर्न सक्ने पाउने महत्त्वपूर्ण दिनको रूपमा रहेको थियो हिजोको दिन र अस्तिको दिन। यस्तो महत्त्वपूर्ण ठाउँमा बालेन अनुपस्थित भइदिँदा त्यसले चाहिँ एक खालको शङ्का जन्माएको छ आम जनताको बीचमा। कतै रवि र बालेन बीच टकराव त सुरु भएको होइन, कतै मनमुटाव र फाटो त सुरु भएको होइन, यो शङ्का गर्ने ठाउँ जन्माइदिएको छ। दुईवटा कारणले अनुपस्थित भएको भन्ने तर्क अगाडि आएको छ। एउटा कारण त स्वास्थ्य, उहाँको स्वास्थ्य ठिक थिएन। म आफै पनि हेल्थ प्रोफेसनल भएको कारणले एउटा स्वास्थ्यको महत्त्वलाई बुझ्छु। वास्तवमा यदि कसैको क्लिनिकल डिटेरियोरेसन, स्वास्थ्य चाहिँ छिटो छिटो बिग्रिँदै गयो, जीवन र मरणकै मृत्यु र लाइफ र डेथको बीचमा भयो भने त्यो समय अत्यन्त महत्त्वपूर्ण हो। त्यहाँ देश, राष्ट्र, आफ्नो छिमेकी, इधर उधर सबै कुरा ओझेलमा पर्छ। आफ्नो स्वास्थ्य महत्त्वपूर्ण हुन्छ र स्वास्थ्य सुविधा दिनुपर्छ। तर मलाई लाग्छ बालेनको अवस्था त्यस्तो होइन। यसर्थ यो तर्कलाई त्यति बलियो तर्क मान्न सकिन्न। दोस्रो रहेको छ प्रधानमन्त्रीको चयनका निम्ति व्यस्त भएको। यदि प्रधानमन्त्रीकै चयनका लागि व्यस्त भएको हो भने, मन्त्रीहरूकै चयनका लागि व्यस्त रहनु भएको हो भने यो मान्न सकिने तर्क हो। तर योभन्दा पनि महत्त्वपूर्ण त त्यत्तिका धेरै सांसदहरू र उनीहरूमा गरिने समयको लगानी, ज्ञानको लगानी अझै महत्त्वपूर्ण हो भन्ने मेरो तर्क छ। पहिलो गल्ती जुन बालेनले गर्नुभयो, यो गल्ती आगामी दिनमा नगर्नुहोला भनेर मेरो विशेष अनुरोध छ। र दोस्रो गल्ती, जब भाइ बहिनीहरूले आन्दोलनको समयमा ज्यान गुमाए त्यति बेला उहाँ सशरीर उपस्थित भएर श्रद्धाञ्जली समवेदनाहरू नदिएको घटना एउटा इतिहासमा दर्ज भएको छ। भोलि देशको कुशल प्रधानमन्त्री बनिसक्दा बालेन यस्तो घटनामा उपस्थित थिएनन् भन्दा मानिसको मनमा चसक्क लाग्न सक्छ। यी दुई घटनाहरू मैले देखेका महत्त्वपूर्ण विषयहरू या घटनाहरू हुन्। मेरो यो छोटो समीक्षाको आशय बालेनलाई पछार्नु, बालेनको खुट्टा तान्नु, उहाँलाई चिथोर्नु, उहाँलाई धमिल्याउनु, मैल्याउनु होइन, उहाँलाई सफा टिलिक्क टकटका पार्नु र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोर्याउनु हुन अनुरोध सहित आगामी प्रधानमन्त्री पदको लागि शुभेच्छा सहित मैले यो समीक्षा यहाँ प्रस्तुत गरेँ।
बालेन दाईले 13 गते प्रधानमन्त्री पदको शपथ लिँदै हुनुहुन्छ र 13 गते चाहिँ केही मन्त्रीहरूले पनि शपथ ग्रहण गर्दै हुनुहुन्छ है त। अब बालेन दाईलाई प्रधानमन्त्री नबनाउनेहरूको खेल चाहिँ समाप्त भएको छ। जनताले बालेन दाईलाई नै प्रधानमन्त्री बनाउनको लागि 51 लाख भोट घन्टीमा रासपामा हालेका हुन्। किन कसरी भन्दाखेरि बालेन शाहलाई चुनाव आउनभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर चुनावमा होमिएको थियो। यदि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ भने घन्टीमा भोट हाल्नुहोस् भनेर हामीले कतिचोटि भन्यौँ, कतिवटा भिडियो बनाइयो। त्यही गर्नुभयो जनताहरूले पनि। बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि झापाबाट मात्रै भोट पाएर हुन्थेन, बालेन दाईले झापाबाट मात्रै जितेर हुन्थेन, यसरी रासपाले यसरी बहुमतको सरकार बनाउन सक्नु पर्थ्यो। त्यसैले देशभरिबाट बालेन शाहलाई प्रधानमन्त्री बनाउन चाहने मान्छेहरूले घन्टीमा भोट हालेर बहुमत दिलाएकै हो। त्यसैले बीचमा भाड्ने मान्छेहरू आउँछन्, अझै पनि आउँछन्। रवि र बालेनलाई भाड्ने मान्छेहरू अझै पनि सक्रिय हुन्छन्, सक्रिय छन्, सक्रिय हुन्छन् र सक्रिय हुनेछन्। त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले राम्रोसँग चिन्नुपर्छ, चिनी पनि सकेका छौँ एक दुईजना भडुवा मान्छेहरूलाई चाहिँ। त्यसैले यस्ता भडुवा मान्छेहरूको कुरा नगरिकन अब राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह प्रधानमन्त्री भइसकेपछि चाहिँ यस्तो दामी क्याबिनेट बनाओस्, मन्त्रीमण्डल बनाओस् होइन, जो जुन ठाउँमा विज्ञ छ त्यो मान्छेहरूलाई चाहिँ मन्त्री बनाओस्। मलाई आशा छ 35 वर्षसम्म पुरानो पार्टीहरूले गर्न नसकेको कामहरू चाहिँ अब बालेन दाईको सरकारले 5 वर्षभित्र गर्नेछ भन्ने एकदमै आशा छ।
यो चाहिँ एकदमै राम्रो मजाको गुड न्युज हो क्या है। बालेन शाह चाहिँ प्रधानमन्त्री बन्ने फर स्योर हो। हामी त ढुक्क थियौँ बालेन शाह नै बन्ने हो भनेर होइन। अनि अब बालेन शाहको प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने दिन चाहिँ फिक्स भएको छ। कुन दिन भन्दा चैत्र 13 गते, झन्डै 23 पर्ने थियो, 23 होइन है, चैतको 13 गते प्रधानमन्त्री पदको चाहिँ शपथ ग्रहण गर्नुहुनेछ बालेन शाहले। सँगसँगै त्यही दिनमा अरू मन्त्रीहरूको पनि शपथ ग्रहण हुनेछ भने चैतको 12 गते चाहिँ सांसदहरूको शपथ ग्रहण हुनेछ। ल हजुरहरूलाई अब यो न्युज कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्नु होला होइन। हिजो भर्खरै बालेन शाहलाई देखिएन भनेर मैले भिडियो बनाएको थिएँ, अनि आज बिहानै आएको हो यो न्युज। भिडियो बनाउनु चाहिँ बल्ल फुर्सद पाएँ मैले। त्यही भएर जसले जे भन्छ सँगको केही कुरा सुन्नु हुँदैन। बालेन शाह हो हाम्रो पिएम बन्ने। अनि रवि लामिछानेको पनि एकदमै ठुलो हात, एकदम ठुलो सपोर्ट होइन। उहाँ एकदम प्रेज गर्न योग्य हुनुहुन्छ क्या। उहाँले यस्तो आफ्नो पार्टी खोल्नुभयो, आफ्नो पार्टी बनाउनु भयो, तर आफू पिएम नबनेर बालेनलाई बनाउँदै हुनुहुन्छ, किनभने जनताले चाहेको चाहिँ बालेन हो पिएमको लागि भनेर। सो बालेन रवि दुवैजनालाई यति धेरै रेस्पेक्ट, यति धेरै माया। अझै देशको लागि चाहिँ एकदम राम्रो गर्दै जानु होला